आज चाहिँ हामी बुढाबुढी भेडेटार पाथिभरा माताको दर्शन गर्न जाँदैछौँ होइन। यो साल 2083 साल लागेपछि चाहिँ हामी शक्तिपीठहरूको दर्शन चाहिँ गर्न गएकै छैनौँ क्या। अब त्यस्तै कामहरू पर्यो होइन, त्यस्तै समस्याहरू पर्यो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ पहिला पहिला त सधैँ वैशाख 1 गते पनि होइन दर्शन गर्न गइन्थ्यो नि त। योपालि चाहिँ गइएन। घरमा यसो अब बिमारी भएको कारणले झटपट गरेर उठेर हिँड्न मिलेन नि त। र आज चाहिँ 2083 साल जेठको महिना 14 गते मेरो जन्मदिन पनि हो। अनि त्यही भएर चाहिँ हामी दुईजना बुढा र बुढी चाहिँ भेडेटार पाथिभरा माताको दर्शन गर्न जाँदैछौँ होइन। अब भगवान्हरूको दर्शन गरेपछि चाहिँ मनलाई शान्ति मिल्छ, आनन्द मिल्छ होइन। अब परिआइरहेको चिजहरूलाई चाहिँ टार्न त सकिँदैन, तर पनि अब भगवान्हरूको दर्शन गर्दा मठ मन्दिर जाँदाखेरि चाहिँ मनलाई शान्ति मिल्छ, आनन्द हुन्छ होइन। एक प्रकारको मनै अर्कै हुन्छ क्या, खुसी हुन्छ। त्यही भएर चाहिँ आज म पाथिभरा माताको दर्शन गर्न जाँदैछु। अनि त्यही हो, भगवान्लाई सबैलाई रक्षा गरिदिन्, सबैको कृपा गरून् होइन। अनि के भन्ने, अब सुख शान्ति समृद्धि दीर्घायु होस् भन्न चाहन्छु आफ्नोपट्टिलाई, आफैलाई त्यसो भन्नु अरे। अनि सबैले मेरो भिडियोहरू को कसले हेर्नुहुन्छ सबैजनाले आशीर्वाद दिनुहोला, माया गर्नुहोला। हामी चाहिँ भर्खर जाँदै मात्रै छौँ है, अहिले एकछिनमा पुग्छौँ भेडेटार पाथिभराको माताको मन्दिर चाहिँ। ल हामी जाँदैछौँ है, भर्खर यहीँ जिरो पोइन्ट मासतिर मात्रै आइपुगेका छौँ। यता त शीतल शीतलै छ होइन, त्यस्तै हो, गर्मी बढेको छ। जेठ असार साउन भदौ त अब गर्मीकै समय हो। ल अब हामी जाँदैछौँ। हामी वहाँ पुगेपछि, मन्दिर पुगेपछि दर्शनहरू गर्छौँ, तपाईँहरूलाई पनि भिडियोमा देखाउने छु। अब चाहिँ हामी भेडेटार बजार आइपुग्यौँ। अहिले बिहान चाहिँ सुनसान सुनसान छ। त्यो माथिको चाहिँ स्काई टावर एकचोटि चढेदेखि चढेको छैन। भरे चाहिँ इस्कुसको मुन्टाहरू अलिक ताजा राम्रो पायो भने लानुपर्छ। बिहान बिहान चाहिँ अलिक ताजै पाउँछ होला हौ, बेलुकी भएपछि चाहिँ अलिक ओइलिएको हुन्छ है। अब हामी चाहिँ यताबाट मन्दिर जानुपर्छ। बिस्तारै बिस्तारै गरेर बाटोमा मान्छेहरू छन्। क्याफे, पब, चिया मर्का थुप्रै छन्। माथि स्काई टावर चाहिँ मन्दिर जाँदैछौँ। कस्तो नाक क्या रुगा लाग्ला जस्तो भयो, नाक पनि खिन्छ। यो बाटो खत्तम भएछ, खत्तम बाटो खत्तम भयो। अलिकति बिस्तारै बिस्तारै बिस्तारै। बाटो त हौ पानीले बिगाऱ्यो कि केले बिगाऱ्यो हौ? खोइ पिच त उकिएछ त हौ, पक्रक पक्रक भयो सबै बाटोहरू त। के अलिअलि रोडा बिछाइदिएको मात्रै हुन्छ, पानी पर्ने बित्तिकै बाङबुङ भइहाल्छ। जाँदैछौँ हामी भेडेटार पाथिभरा। हामी चाहिँ अब गाडी पार्किङ गरिवरी मन्दिर जाँदैछौँ। गाइने भाइ हुनुहुँदो रहेछ, अहिले आएर दिनुपर्छ। सानो छाता पानी बोकीवरी जाँदैछौँ। मेरो यो ब्यागको चेन नलाइकन हिँड्यो, मान्छे छैन होला, त्यति नै रहेछ। अलिअलि फर्किँदैछ, अलिअलि जाँदैछ है। कसैले त्यसो भन्छ नि त, मलवासमा भगवान्हरूको पनि दर्शन गर्दैन भन्दो रहेछ, तर कसैले चाहिँ पहिलोचोटि जाने ठाउँमा नजानु पनि भन्दो रहेछ। अनि ठुलो ठुलो शुभ कार्यहरू, घर बनाउने काम, विवाहहरू हो यस्तै होला नि, गुन्यु चोलो व्रतबन्धहरू चाहिँ हुँदैन भनेको होला। मठ मन्दिर त जानु पर्यो नि दर्शन गर्नलाई। बुढो अगाडि अगाडि। अब त मेरो बुढो पनि ठिक भयो, राम्रो भयो, भगवान्को कृपाले अहिले राम्रो हुँदैछ। दबाई खानुपर्छ हैन, खाने कति चिजहरू चाहिँ खानेकुराहरू मुख बार्नुपर्छ, सबै ठिक हुन्छ। अलिकति गल्छु। आया, ल म हिँड्दै भिडियो बनाउँछु। हो गले यहाँबाट यसो फन्को मारेर हिँड न हौ, कहाँ हिँड्नुपर्छ किसे।
त्योभित्र चाहिँ के रहेछ?
फोहोर मैला हाल्ने, फोहोर मैला लगाउने ठाउँ। ल यसलाई एक फन्का गरेर हिँड्नुपर्छ अरे क्या। कुहिने फोहोर नकुहिने फोहोर लगाउने ठाउँ यो। दुःख सुखमा पाथिभरा माताले साथ दिनुहुनेछ। अब चाहिँ हामी मन्दिर आइपुग्न आइपुग्न लाग्यौँ। अब यति ठाडो उकालो सकेपछि आउँछ। अनि हामीले फुल धुपहरू ल्याएनौँ घरबाट, यहीँ किन्ने हो। धुप, खाने पानी, मुखहरू पखाल्नु छ, हातखुट्टा पखाल्नु छ भने यहाँ पानी पनि छ। फोहोर मैला गर्न पाइने छैन। दर्शन गरेर फर्किँदैछ नानीहरू, हामी आउँदैछौँ आरामले।
यसले अहिले यो धागो चढाइन्छ अहिले। खोइ अलिक पठाउनु न उता अनुहार देख्ने गरेर।
हुन्छ, जानु जानु, पाले पाले जानु।
होइन, अलिकति भिडियो गरौँ भनेर।
ए होइन, हुन्छ हुन्छ। भिडियो गर्दै बनाउँदै गर्नु, हामीले मिलाउनु पर्छ हौ एकछिन त। के के आएछ प्रसादमा।
चढ्नु हुँदैन। यो यस्तोमा बाँधिँदैन हुन्छ।
आमाको त्यो पाउनु धुवाउनु अनि त्यहाँ फुटाउनु त ऊ त्यहाँ बाहिर, ऊ त्यहाँनिर सक्छौ कि? हातले दिन्छ कि दिँदैन? फेरि हातले दिएन भने म गर्छु है। आमालाई त पानी चढाउनु भित्र सबै यसरी, अनि आधा चाहिँ त्यहीँ राख्नुपर्छ, आधा चाहिँ प्रसादको रूपमा खानुपर्छ। नभए सबै छोडिराख्दा पनि हुन्छ। घरमा लगेर पनि कसैले खाँदैन, जम्मै फ्याँकी पठाउँछ। र अब त घरमा लगेर फ्याँक्ने काम चाहिँ नगरौँ भनेको।
आइज बुने छिटो, टिका लाउँदै गरेको भिडियो गर। तर त्यो भिडियो अब अर्को घर।
जाऊ जाऊ, केही हुँदैन, जाऊ न जाऊ। अब शिव मन्दिर दर्शन गर्नुपर्छ। पाथिभरा माताको दर्शन गरिसक्यौँ। शिव मन्दिर घाम लागेको छ मजाले होइन। अघि त पसिनै तुरुरुरु आयो माताको दर्शन गर्दा। यहाँ पनि दर्शन गर्ने हो। फुलपातीहरू सबै पल्लोपट्टि चढाए। यहाँ त भेटीले मात्रै दर्शन गर्नु पर्यो। हर हर महादेव, जय शम्भु पशुपतिनाथ, हलेसी महादेव, हर हर महादेव, हर हर काशी, हर हर काशी। आउनु एक फन्का घुम्नु। हर हर काशी काशी। पानीले शीतल भयो। एक फन्का घुमौँ भोले बाबाको मन्दिर। ल दर्शन गरौँ सिधै भेटी पैसाले है। ल भेटी पैसा त्यहाँ कति छ हेर्नु त, ढाकीमा भेटी पैसा चाहिँ छ, अरू चाहिँ छ है। ल यताउता सबै गरेर मिलाएर चढाउनु न, नपुगेको पैसा यहाँ पनि छ। यहाँ हुनुहुन्छ शिवजी, पार्वती, भोले बाबा। हामी चाहिँ पाथिभरा माताको दर्शन गरेर अहिले भेडेटार बजार आइपुगेका छौँ। घाम लागिरहेको छ, यता साइडमा चाहिँ बादल लागेर अलिअलि चिसो चिसो छ। अनि यहाँ चाहिँ हामी खाना खानु भनेर आएको, खाना अर्डर गरेर बसिरहेका छौँ। खाना आइपुगेको छैन हाम्रो। हामीलाई यहाँ खाना अर्डर गरेको पपकर्न ल्याइदिनु भएको छ, त्यो खाँदै गर्नुपर्छ। अब हल्का भोक मेट्दै गर्छ, अनि त्यसपछि हाम्रो खाना आइपुग्छ। हाम्रो चाहिँ खाना आइपुग्यो। यो चाहिँ पोक खाना होइन, मैले यहाँ दाल र सब्जी राखिसकेँ साइडमा। यो चाहिँ चिकन खाना। ल खाना सेलाइसक्न आँटिसक्यो। टिकटक बनाउने अघि थोरै थिएन। म त दाल र सब्जीलाई म यहाँ साइडमा राखेँ, मिली मिली खाऊँ। त्यो चिकन लोकल सुप। यताबाट भिडियो अलिक क्लियर आएन है क्या हो, यस्तो गरेर चाहिँ यतापट्टि बसौँ भने फेरि घाम छ, तर घाम चाहिँ नहुँदो रहेछ हौ। मोबाइललाई चाहिँ यता राखौँ। मैले अहिले मोबाइललाई स्ट्यान्डमा समातेको छु कि मलाई यहाँ बाङ्गो बाङ्गो भयो जस्तो लाग्दैछ। यो खानालाई यतापट्टि ल्याउँछु।
सुँगुर खान्छु म।
सुँगुर कुखुरा दुइटै खानुपर्छ। सुँगुरलाई यता दिनु त। पोक ए आएर डिङ्की डिङ डस्नु थालेको हौ। यता देऊ न हौ। दामी छ हेर्दा त है। ल खाएँ है साथीहरू।
अलिकति यसो गरौँ, यहाँ राखौँ। अनि यहीँ सुरुमा मलाई चिकनै खाम खाम लागेको क्या, क्यामेरालाई यस्तो फर्काउँछु। मलाई भ्याइरहेछ बुढा। सानो स्ट्यान्डमा मोबाइल राखेको कि आफूलाई कस्तो कस्तो लाग्यो, अप्ठ्यारो भइरहेको। मोबाइल क्यामेरा यस्तो गरेर समात्ने बानी भएछ कि। खाँदैछौँ हामी धमाधम खाना। के पो अरे बुढा यो होटलको नाम बिर्सी पो गयो हौ। लाली बासा के के भन्छ है। चटनी,
को बहिनी सम्झेको भनेको?
आलु भुचुरी, साग। को बहिनी सम्झेर मैले?
सन्केको भन्छ नि।
अब को हो को के थाहा, नानीहरू आएको बेलामा। होटल लालीबासा रेस्टुरेन्ट प्राइभेट लिमिटेड। हामी चाहिँ खाना खाएर निस्केको। गाडी चाहिँ यहाँ मुनि पार्किङ प्याक भएर यहाँ राखेको। अब बाटो त छेकियो त, के गरी निकाल्नु पर्ने हो। जान्छ मुनि, कटिङ हुन्छ। अब यो गाडीलाई निकालेर अनि घर जाने हामी। ल हामी चाहिँ आज पाथिभरा माताको दर्शन गरेर लालीबासामा खाना खाएर होइन, सब्जी किने पिने यहाँ पछाडि के अरे निङ्ग्रो, काली निङ्ग्रो भन्छ, 75-80 रुपियाँ अरे हौ मुठाको, 4 मुठा। अनि त्यसपछि मुन्टा 30 रुपियाँ मुठा, खसीको मुन्टा 4, सिमी 100 रुपियाँ मुठा 2 किनेर घर लाग्यो। औषधि पनि खानु पऱ्यो नि बिमारी मान्छेले होइन। ल आजलाई मेरो भिडियो यति नै। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। अनि मलाई ह्याप्पी बर्थडे भन्नु चाहिँ नभुलिदिनु होला। आज मेरो जन्मदिन, आजदेखि म 45 इयर्स लागेँ गाइजहरू। Bye bye.